भाइहरूको तराईको मिडियाका साथीहरू भाइहरूलाई नमस्कार। अब यो बगान विषय लिएर चाहिँ म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुकुना पानीघाटा समष्टिको अध्यक्षको पक्षबाट चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो एकदमै हेर्ने लायकको र जुन आज बगान एउटा सुन्दर बनाएको छौँ, यो सबभन्दा ठुलो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नै हात छ यसमा। र आज जुन तरिकाले मालिक आयो, यो चोर दैलोबाट आएको छ, यो सिधा दैलोबाट आएको छैन। मैले पहिला तपाईँको च्यानलहरूलाई पनि मैले बार बार भन्दैछु कि हामी जस्तो मालिक आउँछ भने चाहिँ हामी आफै चलाउँछौँ, तर यो जो मालिक आयो हामी जस्तै हो। यसले के गर्छ, आज राम्रो छ बगान, पाइ पाइमा पत्ती आइरहेको छ, लेबर लगायो, पत्ती टिप्यो, उसले पत्ती बेच्यो, लेबरको पेमेन्ट गर्यो, उसको यहाँनिर चारा नै इन्भेस्ट छैन। आज जो आउँदैछ यहाँ हाम्रो घयबारी र तपाईँको फोकडीको मालिक हेर्नुहोस् है, यो हाम्रै क्षेत्रीय पर्छ, सौरिनी GP1 GP2 पर्छ। यो मालिकले त्यहाँको वर्करको, त्यहाँको श्रमिकको बकाया राशि अहिलेसम्म बुझाएको छैन। तर हाम्रो साथीहरूले जो ल्यायो, पानीघाटाको अनसनकारी साथीहरूले ल्यायो कि हामी एकदम मालिक राम्रो, पिएफको पैसा दिने, यहाँको जति पनि ड्यु पेमेन्टहरू छ त्यो सबै दिनु भनेर लिएर आउने मालिक लिएर आउँछौँ भनेर उहाँहरूले जुन तरिकाले अनसन बस्यो, मोटामोटी 5-6 महिना अनसन बस्यो, तर उहाँहरूको अनसन पनि एउटा जिरोमै परिणत भयो होइन। आज हिजो अस्ति पनि हामीले यो मालिकलाई हामीले दबाउ दियौँ कि तिम्रो एग्रिमेन्ट देखाऊ, ऊ त्यो मालिकले एग्रिमेन्ट देखाउनै सकेको छैन। किनभने यो एउटा ट्रेड युनियन र मालिक पक्ष बसेर त्यसमा हस्ताक्षर गरेको छ र सरकारको पक्षबाट भने कोही पनि त्यसमा सरकारको पक्षबाट कसैले त्यहाँनिर हस्ताक्षर गरेको छैन। भनेपछि हिजो हामीले जसरी चलाएको थियौँ यति हो हाम्रोमा त्यो हस्ताक्षर थिएन। हाम्रो आफ्नो बलबुताले जति जे जानेको छौँ हामीले त्यही नै गऱ्यौँ। यहाँको श्रमिकहरूले पाउने कुरा हामीले दियौँ। 8/33 को जुन चाहिँ बोनस छ, हामीले अलरेडी कुनै एग्रिमेन्ट नगरिकन हामीले 12-13% हामीले बोनस यहाँ दिइराखेको थियौँ। जसले काम गर्यो उसले पायो, जसले काम गरेन, जस्तै हिजो हाम्रो यहीँ बगानमै यही साइडमा तपाईँको हाम्रो सचित भाइले भन्यो, जो मान्छे आएको थियो मालिकसँग, त्यो मालिकले नै पानीघाटाको हालत त्यस्तो बनाएको। त्यो मान्छेले कि बगानको मालिकको नाममा चाहिँ एफआईआर गरेर उसलाई जेल केस हालेपछि चाहिँ यो पानीघाटाको बगानको त्यस्तो हालत भएको। र अब फेरि त्यही मान्छेहरूले बगानमा त्यो जसरी फकडीको र घयबारीको जुन चाहिँ ड्यु पेमेन्टको मालिकहरूलाई यसरी घुमाउँदैछ, यो पानीघाटाको पनि भोलि त्यही अवस्था आउँछै आउँछ। तर म तपाईँहरूको च्यानलबाट के भन्छु भने अब पानीघाटाको जनताले ढुक्क मान्नुपर्छ। यो मालिकहरू भागेर जान्छ, अर्को मालिक आइहाल्छ यहाँनिर। आज एउटा मालिक भागेर जान्छ, अर्को मालिक आइहाल्छ। अब के भयो भन्दाखेरि चाहिँ पहाडमा बङ्गाली, मारवाडी, पन्जाबी यो अन्यथा नलिनु। अब पहाडमा पनि एउटा बगान चलाउने मान्छे चाहिँ जन्मिँदो रहेछ भन्ने कुरो चाहिँ अब प्राय प्राय मान्छेले चाहिँ बुझिसकेको छ। अब बगान हामी नेपालीले पनि चलाउनु सक्ने रहेछौँ, आदिवासीले पनि चलाउनु सक्दो रहेछौँ भन्ने कुरो त यहाँ त प्रमाण भयो नि त। आज हामीले 5-6 महिना त 4-5 वर्ष त चलाएर देखाइदिउँ नि त, यहाँ चलाएर देखाएको छौँ। अनि हाम्रो त्यो वन्दना बहिनी बिचरा अब हुनु त अब ऊ राजनीतिक क्षेत्रमा कदम राखेको छ, अब उसलाई पनि एउटा हुनसक्छ जिटिएको सत्ता होस्, चाहे बङ्गालको कुनै पनि सत्ता होस्, चाहे एमपी होस्, चाहे एमएलए होस्, उसलाई पनि एउटा राजनीति गरेपछि त्यो उसले सपना देख्नु उसको स्वाभाविक कुरो हो। तर बहिनीले यो क्षेत्रमा आएर बोल्दाखेरि होइन, अलिकति तपाईँले पनि आफ्नो मर्यादा राखेर बोलेको चाहिँ धेरै राम्रो हुन्छ होला। हामीलाई चोर भन्नुभयो तपाईँले हिजो आएर मजाले, तर तपाईँ हिजो सेतो ड्रेसमा त्यो पाइ पाइमा घुम्नु गयो नि, त्यो चाहिँ हामीले बनाइदिएको थियौँ बहिनी। आज हामीले त्यहाँ नफाँटिदिएको भए तिमी त्यो बगानभित्र पस्नु सक्थ्यौ? सक्थ्यौ न। तर तिमीले अहिलेसम्म हामीले एक वचन त धन्यवाद त भन्यौ न, जहिले पनि चोर झोले मात्रै यो खालको हामीले परिभाषा भन्यौँ। र बहिनीलाई बार बार भन्थ्यो पानीघाटाको अनसनमा आएर हामी सुन्थ्यौँ कि यहाँ मालिक हामी सबै दिने मालिक लिएर आएको हुन्छौँ, तर आज तपाईँको प्रेजेन्टमा जो ब्यानर लागेको छ चिया सुरक्षा समितिको ब्यानरमा तपाईँले जुन अनसन राख्नुभयो त्यो अनसनको उपलब्धि चाहिँ बहिनीले हामीलाई पनि जानकारी गराउनु पर्यो। अब तपाईँले मिडिया मार्फत हुन्छ कि तपाईँको फेसबुक लाइभबाट हुन्छ कि यत्रो 5 महिना 6 महिना अनसन बसेर चाहिँ तपाईँले उपलब्धि चाहिँ के गर्नुभयो, त्यो जवाब चाहियो अब हामीलाई। हामी मिडियामा यसरी हतपत नबोल्ने मान्छे हो, तर तपाईँले हामीलाई अब बार बार भन्दाखेरि अब प्रत्येक दिन तराईको मिडियालाई बोलाएर प्रत्येक दिन हामी प्रेस कन्फरेन्स गर्नेछौँ। जुन तरिकाले तपाईँले हामीलाई लालछना लाउनु हुँदैछ, तर आज तपाईँले 833 बोनस पानीघाटाको श्रमिककोलाई दिलाइदिन्छु भनेर जुन तपाईँले तपाईँको नेतृत्वमा जसले गएर जेएलसी अफिसमा गएर जसले एग्रिमेन्ट गरेको छ, बहिनीले यसको जवाब चाहिँ दिएको हुनुपर्छ। यो 833 बोनस यहाँ मात्र होइन, तर एउटा टी इन्डस्ट्रीको मालिकहरूले दार्जिलिङ पहाड डुवर्सलाई पनि यसले एफेक्ट पार्छ। यसको लागि बहिनीले छिटोभन्दा छिटो यसको जवाब चाहिँ पानीघाटाको साधारण श्रमिकहरूलाई र यहाँ हाम्रो सञ्चालन समिति भयो, अब हामी फाइनेन्सियल ग्रुप भनौँ, हामी मालिक नै भयौँ। बहिनीको लागि हामी मालिक, हामी गर्वले भन्नु सक्छौँ अब चाहिँ कि बहिनीले हामीलाई चाहिँ मालिकै सम्झेको रहेछ। तर अब बहिनीले यो पनि सम्झिनु, फकडीको र घयबारीको मालिक भन्दा पनि हामी चाहिँ बेटर मालिक भएर चाहिँ यो जग्गामा चाहिँ उभिएको हुन्छौँ। अब बहिनीले सोध्नु त्यो फकडी र घयबारीको मालिकलाई, यहाँ जति पानीघाटाको साधारण श्रमिकहरूलाई तपाईँले जसरी भन्नुहुन्छ त्यही लागु चाहिँ तपाईँले माथि फकडी र घयबारीको जनतालाई पनि जति उनीहरूको बकाया राशि छ त्यो पनि बहिनीले दिलाइदिएको हुनुपर्छ। र म अरू कुरो भन्न चाहदिनँ। जुन तरिकाले आज बगान सञ्चालन हुँदैछ यो अहिले पनि यो राम्रोसँग एउटा प्लेटफर्ममा आएको छैन हेर्नुहोस्। किनभने कुनै पनि काम गर्दाखेरि एउटा यसको एउटा म्यानेजिङ कमिटी बनिएको हुन्छ। यहाँ अब पानीघाटा अलरेडी एउटा ठुलो टी गार्डन भएको क्षेत्र हो, यहाँ धेरै राजनीतिक दलहरू पनि यहाँ छ। त्यसले गर्दा यहाँनिर जुन तरिकाले अहिले जुन चाहिँ तरिकाले हुँदैछ हामी पनि आउँछौँ, हेर्दैछौँ। अहिले पनि यो एउटा सठिक तरिकाले भएको छैन, आफ्नो आफ्नो तरिकाले गरिराखेको छ। कोही उता गरिरहेको छ, कोही उता गरिरहेको छ। सरदार बैदारले कतिजना मान्छे चलाउनु पर्ने हो, गार्डन बाउले कसरी हेर्नुपर्ने हो। अब यो पत्ती टिप्यो, अब हामी हुनु भने यसलाई हामी दबाई दिइहाल्थ्यौँ। अब घरबारीको मालिकलाई यहाँ मतलब छैन, अब भोलि यहाँ पत्ती नहोस् त ऊ त भागि त हाल्छ। र म यो घरबारीको मालिक, यो हाम्रो वन्दना बहिनीको टिमलाई यो ज्यादामा ज्यादा चलेर गयो भने 3 महिना, यो म एउटा ग्यारेन्टीको साथ नै भन्छु। किनभने ऊ त यहाँ व्यापार गर्नु आएको, ऊ बिजनेस गर्नु आएको। अब हाम्रै दाजुहरू छ यहाँ पानीघाटाको, हामीलाई बाहिरको भन्छ, हामी बाहिरको भयौँ अरे, हामी यहाँको मान्छे, हामी पर्दाको जन्ती मर्दाको मलामी, हामी चाहिँ बाहिरको अरे। अब हिजो जो मालिक आयो, अस्ति जो मालिक आयो बोलेरोमा चढेर यति स्वागत, यति भव्य स्वागत। अब मालिकको त भनौँ भने अलिकति उसलाई त्यस्तो गरम सरम भएको भए त सायद उहाँको जो नेतृत्व टोलीले, वन्दना बहिनीको जो नेतृत्व टोलीले चाहिँ छाता साता रुमाल सुमाल सबै नै व्यवस्था गरेर लिएर आएको थियो। तर त्यही मालिकले जुन दिन्छु, जुन तरिकाले त्यो मालिकले चलाउँछु भन्दाखेरि हाम्रो जितमान सोल्टीले बार बार मिडियाको सामने भन्दैछ कि म बोनस पनि ज्यादा दिन्छु, रोजगार पनि ज्यादा दिन्छु। तर वन्दना बहिनीले कहिले पनि भनेन। होइन, उहाँले यो घरबारी मालिकले भन्दा त यो जितमानले अलिक राम्रो दिन्छु भन्दैछ त एकताल जितमानसँग नि बसी हेरौँ भनेन नि त। आज जितमानसँग बसेको भए यहाँको ट्रेड युनियनहरू जेएलसीको मान्छेले त साइन गर्ने होइन, ट्रेड युनियन भयो, जितमान तामाङहरू बस्छ, हाम्रो टिमहरू बस्यो भने होइन, त्यो घयबारीको मालिकले भन्दा त जितमानले अलिकति ज्यादा दिँदैछ त योसँग एकताल एग्रिमेन्ट गरेर हेरौँ त, त्यो पनि त आउँछ कुरो। तर त्यो भएन। किन भएन भन्दाखेरि वन्दना राई बहिनीहरूको यसमा जितमानसँग एग्रिमेन्ट बस्दा वन्दना राई बहिनीहरूको त बेनिफिट छैन नि त्यसमा, उहाँहरूले त केही त पाउने होइन। तर आज जुन तरिकाले 833 बोनस दिएर यहाँको पानीघाटाको श्रमिकलाई जुन तरिकाले उहाँले आँखामा धुलो हाल्ने काम गरेको छ, यसको चाहिँ हामी घोर पार्टीको तर्फबाट घोर भर्सना गर्दछौँ। धन्यवाद।